अस्मितालाई लैदिन्छु भनेको, तर के हो भने उसलाई फेरि अब साइज हुँदै हुँदैन क्या, साइज मिल्दैन, मिलेन भने लाउँदिनन्, फालिदिन्छन्। अनि साउदी अरेबियाबाट अहिले हाम्रो भिडियो लास्टै धेरैले हेर्दै हुनुहुन्छ, धेरैजनाले। दुबईको नजिक पनि पर्छ साउदी अरेबिया। को को हुनुहुन्छ यो देशमा भन्नुहोस् त? यो चाहिँ चाइना, कलर हेर्नु न कस्तो ठ्याक्कै रेड कलरमा च्याट्ट। केही समय अगाडि पुगेको, आज फेरि यहाँ ठ्याक्कै दुबईको चाइनामा आइपुग्यो। अब अगाडि बढौँ। आयो इन्डिया है, इन्डिया आयो है साथीहरू। धेरैजना नेपाली, लगभग नेपाली र नेपाली भाषी गरेर त करिब करिब 1-1.5 करोडभन्दा पनि माथि हुनुहुन्छ इन्डियामा। अब भ्लग में
140 कर दिया भाई को, बेहतरीन प्राइस।
मेरे पास पैसे नहीं है ना उतना।
चलो जो 130 दे दो, चलो 10 कम हमने मोहब्बत कर दिया।
आपका भी बोली भगवान का नहीं, मेरा भी नहीं, 100।
मैं मरवाएगा।
100 में किधर आएगा लेदर का?
नेपाल से आए भाइ। लिन चाहिँ लिइदियो कि साथीहरू, यही हो। कस्तो देखियो थाहा छैन है, कस्तो देखियो थाहा छैन। चाइनाको छेउ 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 हुँदै हामी अगाडि बढ्दैछौँ। कस्तो लाग्दैछ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ भएको देश ट्याक्क आइपुग्दाखेरि फ्याट्ट कमेन्ट गरिहाल्नु होला। नेपाल खोज्दैछौँ, नेपाल भेटेको छैनौँ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले रातिको करिब करिब 8, 8:30 बज्यो। अहिले हामी आएका छौँ एउटा यस्तो ठाउँ जहाँ चाहिँ दुबईमै रहेर विश्व हेर्न सकिन्छ। दुबईले विश्वलाई नै समेटेको ठाउँ भनौँ न अझ, ग्लोबल भिलेज। हामी आएदेखि धेरैजनाले ग्लोबल भिलेजको भिडियो खोइ कहिले जानुहुन्छ भनेर धेरैजनाले भनिरहनु भएको थियो। आज चाहिँ हामी फाइनल्ली ग्लोबल भिलेज आएका छौँ रातिको समयमा। यो ग्लोबल भिलेज चाहिँ रातिको भिडियो बनाउँदा राति आउँदाखेरि चाहिँ मजा आउँदो रहेछ। अब यो रातिमा एक्सप्लोर गर्दैछौँ। अब यो कतै कतै सुने अनुसार भिडियो भ्लग बनाउनु दिँदैन भन्ने पनि सुनेको छु। अब ठिकै छ, दियो भने दियो, दिएन भने पनि केही फरक परेन। आँखाले त हेर्न मिल्यो, सबैलाई देखाउन चाहिँ मिलेन भन्ने हो। तर दिन्छ जस्तो लाग्छ मलाई दिन चाहिँ, कुनै कुनै ठाउँ होला नदिने, नत्र भने अरू त दिन्छ कि जस्तो लाग्छ। हेरौँ, यहाँ चाहिँ विश्वलाई नै एकै ठाउँमा समेटेको ठाउँ हो यो। धेरैवटा देशका विभिन्न रीतिरिवाज, विभिन्न संस्कृति झल्किने कुराहरू छ भनिसके पछाडि why not एक ठाउँमा गएर विश्व हेर्न पाइन्छ भने किन नजाने त भनेर हामी चाहिँ यहाँ आएका छौँ। त्यही होइन त दाइ, हो यसको विशेषता विश्वभरिका कुराहरू।
त्यही हो। विश्वभरिका आफ्नो देशका आफ्नो कल्चर, रीतिरिवाजहरू नेपालको पनि छ, नेपाल पनि छ, नेपालको पशुपति।
नेपालको पनि छ, नेपालको पनि छ। अब कत्रो ठाउँ छ नेपालको, कति एरिया छ हेरौँ, के के चिज छ। जाने चाहिँ कताबाट हो हामी
हामी जाने यताबाट,
बाटो? ए यता,
यहाँबाट
यता, ए उता। यहाँ हाम्रो दाइ पहिलादेखि नै सिठी हाल्न अलिक खतरै रे, अनि सुई सुई पार्दै हुनुहुन्छ। अब जाउँ। यो चाहिँ रातिको भिडियो हो, लाइटमा थोरै प्रब्लम होला, तर हाम्रो अनुहार कालो होला तर भित्र चाहिँ रङ्गी चङ्गी नै आउँछ है। अब छिर्दैछौँ हामी। धेरैजना यहाँ चाहिँ लगभग पार्किङ एरिया नै यति ठुलो रहेछ कि कति हजार गाडी अट्ला यस्तो, लाखौँ लाखौँ गाडी अट्ने त पार्किङ एरियै रहेछ क्या।
लाखौँ
भनेपछि मान्छे कति होला नि त यहाँभित्र।
मान्छे कति कति
हेलो भाइ, हेलो बोल दिजिए। साथीले हेर्दै हेरेन हाँस्यो मात्र।
भनेको त छन् निकालिदियो।
के अरे दाइ?
यस्तो चलाएको कि
ए यहाँ रिक्सा सिक्सा रहेछ नि त यहाँ।
यो अलिकति असहज अलिक बुढा पाकाहरूलाई यसो यहाँबाट पिकअप गरेर लान्छ, पैसा तिरेर।
पिकअप गरेर लिएर जाने। ए अब यो भित्र जान्छौँ। सुरुमा कुन देशको छ है त हेरौँ है त। सुरुमा कुन देश देखिन्छ?
सुरुमा चाहिँ दुबई नै देखियो।
दुबई हो। अहिले त दुबई नै देखियो। अब यहाँबाट छिरेपछि चाहिँ के देखिन्छ भन्ने हो। कस्तो राम्रो लाइटिङ गरेको यो कहाँको हो यो, यस्तो दामी। यो चाहिँ इन्ट्रान्स मात्रै होला, यो कुनै कन्ट्री रिप्रेजेन्ट होइन होला। सबैजना यो हाइवे पनि भयो, अनि यता यता भयो। अब यता स्वाट्टै छिर्ने, त्यहाँ टक्क सेक्युरिटीहरू नै राखेर छिराउँदो रहेछ। अब अरू खिच्न नपाए पनि आफूलाई खिच्न पाइन्छ प्राय। अब हेरौँ यहाँ पुरै अब नपाइने हो कि केही पाइने हो थाहा छैन है, तर जे जति पाइन्छ त्यति चाहिँ म देखाउँछु। अब जाँदैछौँ भित्र। अब यो ठाउँमा होइन भिडियो त अलमोस्टले खिचेकै छन्, किन नपाउनु र होइन।
भ्लगै मात्र नपाउने भन्ने चाहिँ होइन होला, नत्र भिडियो त अलमोस्टली खिचेको देख्छु। यति धेरै रङ्गीचङ्गी छ नि, यो हिँडेर पनि भ्याइँदैन अरे। यस्तो दामी इन्ट्रान्स छ, कलर हेर्नु न, आमामा कस्तो दामी यार, कस्तो कलरफुल। को लागि चाहिँ छुट्टै नै रहेछ, भिआइपीको लागि चाहिँ यहाँ छुट्टै रहेछ। हेर्नु त, यहाँ भिआइपी, नर्मलको लागि इन्ट्रान्स यता होला। यस्तो बवाल देखिसक्यो यहीँबाटै। सेकहरू पनि छन् क्या यहाँ चाहिँ म्याक्सिमम्। अब यहाँ कुन कुन देशको के के छ हेरौँ है। हेर्नुहोस् त कस्तो दामी, कस्तो दामी कलरफुल। अब हामी इन्ट्रान्स यहाँ पनि छ, यहाँ पनि टिकट चाहिँ उत्तर छ टिकट काउन्टर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब के के देखिन्छ, कै टिकट काउन्टरमा आयो। यहाँ टिकट काट्नेहरू पुरै यो भवनै लाइन छ। अनि के रहेछ भने जस्तो विकेन्डमा चाहिँ 25 रुपियाँ, विक डे टिकट भनेर 25 लेखेको छ भने एनी डे टिकट अरू बेला चाहिँ 30, 25 र 30 रहेछ। विक डेमा चाहिँ यो विकेन्डमा होला सायद विक डे लेखेको, विकेन्डको चाहिँ 25 र अरू बेला नर्मली चाहिँ 30 पर्दो रहेछ। अहिले मलाई 30 रुपियाँमा किन्नुभयो अरे, यो टिकट चाहिँ 30 रुपियाँ पर्यो। मैले भनेको थिएँ नि अघि, टिकट चाहिँ अहिले एनी डे टिकट भनेर 30 AED, 30 रुपियाँ भनेको नेपालको 4 3 1200 रुपियाँ, लगभग 1200 रुपियाँको टिकट काटेर अब हामी जाँदैछौँ भित्र। हामीले चाहिँ यहाँ समोसा अनि चिया खाएर अनि बल्ल भित्र छिर्ने तयारी गर्दैछौँ। भित्र छिर्न साथको दृश्य यस्तो देखियो, इन्ट्रान्स यही हो। यहाँबाट छिरेर यस्तो देखियो, धेरैजना मान्छे त कति हुन् कति। ए अमेरिका त यहीँ रहेछ नि, अमेरिका यहीँ रहेछ दाई, अमेरिका यहीँ छ। तपाईँले यहाँबाट देखेको लिबर्टी अफ स्ट्याचु कि के भन्छ त्यो, स्ट्याचु अफ लिबर्टी कि के उल्टो भने क्या। यो यहीँ अमेरिका यहीँ रहेछ है। अमेरिका छिरिसक्यो हामी। अब के के देखिन्छ भित्र त्यही त्यही देखाउने। मान्छे त कति होला नै यहाँ मान्छे त यसको दृश्य यति सुन्दर छ नि, बाहिरबाट आउँदै गर्दा नै मोहनी लाउने खाले छ। अनि आउन साथ अमेरिकालाई चाहिँ जहाँ पनि पहिलो प्राथमिकतै हुन्छ है। अब यहाँ अमेरिका स्ट्याचु अफ लिबर्टी यहाँ छ। अब हेर्दै जाउँ के के देखिन्छ। भिड त यति छ नि, कुरा नगर्नु, भिड त मान्छे मान्छे, बाहिर पार्किङमै हजारौँ गाडी छन्, भित्र मान्छे त झन् कति होला, कुरै नगरौँ। अब हेर्नु त भिडभाड यस्तो धेरै छन् नि। अब यहाँ ग्लोबल भिलेज घुमेर मजा आयो पनि भन्दैछन्। के के देखिन्छ सबै देखाउँछु है म। अझै उतातिर झन् यस्तो बवाल छ नि, यहाँ हेर्नु त, यहाँ यो त फ्रान्सको होइन हो नि, पेरिसको होइन त हो नि, यो चाहिँ पेरिसको। अब आफू फ्रान्स गएको छैन, त्यही भएर कन्फ्युज कन्फ्युज हुन्छु क्या, तर हुन चाहिँ फ्रान्सकै हो। अब यो बुखोर अल्दार दाइ जानुभयो कि छैन फ्रान्स?
अस्तिको गएको छ र
अब यहाँ रङ्गी बिरङ्गी कहाँ?
दुबईको फ्रान्स मात्रै गएको छु, दुबईको फ्रान्स।
ए दुबईको फ्रान्स जानुभयो? आया दुबईको फ्रान्स जानुभयो अरे। ए राम राम दाजु, यताबाट जाऊँ। अब यहाँबाट के के देखिन्छ? अब सुरुमै कुवेत देखिनेवाला छ है। कुवेत जाने। अब कुवेत अलि नजिक पनि पर्छ होइन? अब हामी कुवेत आइपुग्यौँ है साथीहरू। कुवेत हेर्नुहोस् ल, कुवेतभित्र के छ भन्ने, अब यो भित्रभित्र त जानै भ्याइँदै भ्याइँदैन, के के छ के के छ। हेर्नु त कस्तो दामी, यो माथिको कस्तो सही बनाएको यार। अब अहिले आयो एमएन। एमएन भनेको कहाँ हो? ए यो चाहिँ लगभग लगभग पन्नी टाइपको ल्याला लुलुवाला आइसक्रिम। यहाँ चाहिँ हल्ली चल्ली व्यापक छ है। खतरा जिस्काउँदैछन् साथीले, मस्त जिस्काउँदैछन्। जिस्काउ जिस्काउ जिस्काउ, यिनले जिस्काउँदैछन्। ए अँ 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 ल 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 ल।
यमन रहेछ, यमन पछाडि यहाँ बहराइन रहेछ, बहराइन उतापट्टि इजिप्ट रहेछ। अब यो सबै ठाउँ घुमेर चाहिँ भ्याइँदैन भित्र चाहिँ, भित्र अब यस्तो बवाल बवाल देख्यौँ। बहराइन यो भयो, इजिप्ट त्यहाँ भयो। एटलिस्ट हाम्रो नेपाल देखियो भने नेपालभित्र चाहिँ छिर्नुपर्छ है। ए भिडै जब त कति कति मान्छे नै त मान्छे मान्छे। इजिप्ट पनि थाहा थियो मलाई, एउटा देश चाहिँ थाहा थिएन कि।
इन्डिया, साउदी, KSA।
अब मोरक्को, ए KSA Saudi हो, साउदी। अब यहाँ मोरक्को पनि छ, मोरक्को। नेपाल हुनुपर्छ है, नेपाल हुनुपर्छ, नेपाललाई हेर्न पाइन्छ यार। यत्रो 8-10 लाख नेपाली यहीँ हुने, अनि डाटामा 5-6 लाख होला, अनि यत्रो नेपाली भएको ठाउँमा नेपालै नराखेर हुन्छ। मोरक्को पनि यहाँ रहेछ, मोरक्को। अब मोरक्को पछाडि हामी जान्छौँ साउदी। ए विश्व त हामी अहिले 1.5-2 घन्टामा सर्लकै घुमेर भ्याइदिन्छौँ, विश्वलाई सर्लकै घुमिदिने हो। Turkey bake potato. अब हेरौँ है के के देखिन्छ, मान्छेहरू न मान्छे। मोरक्को ट्याक्कै तल जुन आइपुगेको छ कि, कस्तो राम्रो देखेको, कस्तो दामी देखेको। अब यहाँबाट साउदी अरेबिया जाऊँ है त। साउदी अरेबिया टुरिज्मको लागि त्यति खुलेको छैन के हो जस्तो लाग्छ अहिले, तर यहाँ चाहिँ साउदी अरेबिया घुम्न पाइयो नि त।
कहाँ किनेको हो त्यो?
साउदी अरेबिया अब आयो ल, यही हो साउदी अरेबियाबाट अहिले हाम्रो भिडियो लास्टै धेरैले हेर्दै हुनुहुन्छ, धेरैजनाले। दुबईको नजिक पनि पर्छ साउदी अरेबिया। को को हुनुहुन्छ यो देशमा भन्नुहोस् त, यो देशमा को को हुनुहुन्छ? जो जो हुनुहुन्छ सर कमेन्ट गरिदिनु त, साउदी अरेबिया को को हुनुहुन्छ सबैजनाले। साउदी अरेबियाको अपोजिट चाहिँ इराक रहेछ। इराकको यतापट्टि साइडमा जोर्डन, जोर्डनमा पनि धेरैजना नेपालीहरू हुनुहुन्छ, इराकमा पनि धेरैजना हुनुहुन्छ। यो चाहिँ जोर्डन। यो अब भित्र पस्न थाल्यो भने यो 3 दिन सानी सकिँदैन होइन। अब यहाँ चाहिँ रातिमै रहेछ घुम्ने फिर्ने। हेरौँ न मान्छे कति, इन्डियन चाट बजार रे, यति धेरै मान्छे हुनुहुन्छ नि। अब यहाँ हेर्नुहोस् त के के देखिन्छ, जे जे देखिन्छ सबै देखाउँछु। विश्व चाहिँ यहीँ देख्न पाइन्छ। अब यहाँबाट चाहिँ हामी यता जाँदै गर्दा इन्डिया आयो, इन्डिया है, इन्डिया आयो है साथीहरू। धेरैजना नेपाली, लगभग नेपाली र नेपाली भाषी गरेर त करिब करिब 1-1.5 करोडभन्दा पनि माथि हुनुहुन्छ इन्डियामा। अब यो इन्डिया, यहाँभित्र चाहिँ इन्डियाको विभिन्न कुराहरू, रीतिरिवाज, संस्कृतिदेखि लिएर विभिन्न कुराहरू यहाँ छ। इन्डियाको अपोजिटमा यहाँ कतार रहेछ। कतारको साइडमा लेबनान। लेबनान धेरैजना हाम्रो शान्ति सेना जाने चलन छ, नेपालबाट आर्मी लिएर जाने चलन छ। यो चाहिँ लेबनान भयो। यो चाहिँ कतार भयो। कतारमा पनि यति धेरै हुनुहुन्छ नि नेपालीहरू। को को हुनुहुन्छ कतारबाट, को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् त सर्लक्क। लेबनानबाट कसैले हेर्दै हुनुहुन्छ भने लेबनान पनि सर्लक्क कमेन्ट गर्नु होला। अब यता चाहिँ छ प्यालेस्टाइन। प्यालेस्टाइन यहाँ छ। प्यालेस्टाइनको अपोजिटमा छ इरान। यता इरान भयो होइन। अब यहाँ त ट्याक्कै रोड रहेछ फेरि बिचमा। यो चाहिँ इरान भयो। यता प्यालेस्टाइन, प्यालेस्टाइन अगाडि छेउमा चाइना। चाइना हेर्नुहोस् ल, चाइना, यता प्यालेस्टाइन, यता इरान। डिजाइन यस्तो खतरा, लाइटिङ सिस्टम यस्तो बवाल। एकैछिनमा प्यालेस्टाइन छौँ, अब एकैछिनमा हामी चाइना पुग्छौँ। चाइना चाहिँ करिब हामी कहिले गएका थियौँ भने 5-6 महिना अगाडि चाइना 1 महिना घुमेर आएका थियौँ। अहिले ट्याक्कै चाइना, फेरि पनि चाइना आइपुग्यो। ल हेर्नुहोस् चाइना। चाइना चाहिँ मलाई एकदमै मन परेको कन्ट्री पनि हो है। साह्रै सिस्टमहरू साह्रै राम्रो, खानाहरू साह्रै सही होइन।
यो चाहिँ चाइना कलर हेर्नु न कस्तो ठ्याक्कै रेड कलरमा च्याट्ट। केही समय अगाडि पुगेको, आज फेरि यहाँ ठ्याक्कै दुबईको चाइनामा आइपुग्यो। अब अगाडि बढौँ। यो एरिया चाहिँ कति ठुलो रहेछ भने यहाँदेखि लिएर, हुन त चाइना यसै पनि विशाल हो, उहाँसम्म रहेछ क्या। यो चाहिँ चाइना है साथीहरू, फेरि हामी चाइना आइपुग्यो 6-7 महिना पछाडि। फेरि चाइना कस्तो रहेछ त भनेर हेर्न आइपुग्यो। चाइनाको छेउ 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 हुँदै हामी अगाडि बढ्दैछौँ। कस्तो लाग्दैछ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ भएको देश ट्याक्क आइपुग्दाखेरि फ्याट्ट कमेन्ट गरिहाल्नु होला। नेपाल खोज्दैछौँ, नेपाल भेटेको छैनौँ, छ भन्ने चाहिँ लागेको हो, छ रे भन्ने चाहिँ सुनेको हो, खै तर अब भेटेको छैन अहिलेसम्म, हेरौँ। पछि हामी आयौँ ओमान, ओमान आयौँ दाइ, जापान, ओमान पछि जापान।
आयो जापान।
जापानमा त धेरै नेपालीहरू पनि हुनुहुन्छ नि त होइन? ओमानमा पनि हुनुहुन्छ हुन त होइन?
यहाँ त के हुन्थ्यो र, ओरिजिनल जापान र ओमानमा।
होइन, यहाँ चाहिँ त्यही त ओरिजिनल जापानमा, ओरिजिनल ओमानमा पनि हुनुहुन्छ नि त लास्ट होइन त नेपालीहरू। यो चाहिँ पछाडि अहिले देखिरहेको चाहिँ ओमान, ओमान पछाडि हामी जापान पुग्छौँ। खाइरहेको ठाउँमा खेल्न को कोलाई डर लाग्दैन भन्नुहोस् त। हेर्नु त यो गुदेली तन्काए जस्तो तन्काएर हानिदिएको छ, हेर्नु त, उल्टो पाल्टो बनाएर सुरुरुरुरु माथिसम्म पुऱ्याएर विभिन्न खेलहरू छ है यहाँ। यहाँ छ एउटा अर्को, यहाँ टोलीहरू जानलाई रेडी भयो। अब हेरौँ है यिनीहरूको हालत के हुन्छ, हालत पत्लु हुनेवाला छ यिनीहरूको, के हुन्छ हेरौँ है, कसरी लिएर जाँदो रहेछ। अब यहाँ सुरु भइसक्यो, घुमाउन थालिसक्यो। अब यसलाई कसरी लिएर जान्छ। ग्लोबल भिलेज घुमिरहँदा चाहिँ धेरै कुराहरू देख्न पाइन्छ यस्तो। अब यो गेम पनि हेर्दैछु म, के के देखिन्छ। अब ओमानको ट्याक्कै अगाडि छु, अब म जापान पुग्दैछु है। अब लिएर गएँ, लिएर गएँ, लिएर गएँ, लिएर गएँ। उहाँ हेर्नुहोस् त, यस्तो घुमाएर लिएर जाँदैछ। ओए कस्तो फिजाइदियो। अब झन् तन्काइन्छ कि, तन्काएर फालिदिन्छ। हेर्नुहोस् त, ल त्यहाँ कराएर जात्रा होला, केही पनि सुनिएको छैन। अलिअलि चाहिँ सुनिरहेको छ, तर अरू साउन्डहरूले जितिरहेको छ। हेर्नु न तलदेखि कसरी लिएर जाँदो रहेछ, सुरुरुरुरुरु माथिसम्म। ल यहाँ ल हेर्नुहोस् ल, माथि पुऱ्यायो, तलबाट घुमाउँदै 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 चक्कर लाग्नेलाई त त्यहाँ त के हुन्छ होला हालत। थाइल्यान्ड रहेछ है साथीहरू, थाइल्यान्ड। थाइल्यान्ड को को जानुभएको छ घुम्नको लागि भन्नुहोस् त। यता थाइल्यान्ड, थाइल्यान्डको ट्याक्कै अगाडि जापान। जापान चाहिँ यताको एरियादेखि लिएर सट्टै यहाँसम्म यो चाहिँ जापान हो है साथीहरू। जापानमा को को हुनुहुन्छ? जापान हुनुहुने साथीहरूले फ्याट्टै कमेन्ट गर्नुहोस् त। हेर्नु त जापान, यहाँ दुबईमा पनि जापान छ है। दुबईको जापान चाहिँ म आइपुगेँ, प्रोपर जापान चाहिँ आउन पाएको छैन। कुनै दिन जापानमा पनि भेटौँला सबै साथीहरूलाई। जापान कुनै दिन आइयो भने मस्त जापान घुम्नुपर्छ है। आँखाले जे जे देखिँदैछ त्यही त्यही देखाउँदै हामी आउँदैछौँ है, हिँडेको हिँडेछौँ। अब यता देखियो कोरिया। कोरिया पनि अत्याधिक धेरै नेपालीहरू पछिल्लो समय स्टुडेन्टमा एकदम धेरै जानुभएको छ। कोरिया को को हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ कोरिया भन्नुहोस् त। हामीले उत्तर कोरियाको छेउबाट त भिडियो बनाएका थियौँ, दक्षिण कोरियातिर चाहिँ अत्याधिक धेरै हुनुहुन्छ नेपाली। कोरिया को को हुनुहुन्छ भन्नुहोस् त। सिरिया आइपुग्यौँ। सिरियामा चाहिँ यहाँ के हुँदो रहेछ, यहाँ ड्याङ्का ड्याङ पारेको यो चाहिँ हेर्नै पर्यो। के पिटो यसरी, खानेकुरै पिटो होला पिट्न चाहिँ। के पिटोको आलु सालु हो कि जस्तो लाग्छ मलाई। आलु सालु पिट्या हो कि के पिट्या हो, पिट्न चाहिँ दामी नै पिटो। यताबाट घुम्दै घुम्दै फेरि हामी बङ्गलादेश र श्रीलङ्का, यो चाहिँ सानसानो भाग रहेछ। हाम्रो नेपालको चाहिँ त्यति पनि देखिएको छैन। श्रीलङ्का र बङ्गलादेशको चाहिँ, श्रीलङ्काको त बरु अलि ठुलो हो क्या, बङ्गलादेशको चाहिँ एउटा यसो टावर मात्रै टक्क बनाएर राखेको रहेछ। हाम्रो नेपाल पनि खोज्ने प्रयास चाहिँ गरिरहौँ हामीले। यो बङ्गलादेश भयो, अनि त्यस पछाडि यो श्रीलङ्का भयो। श्रीलङ्का चाहिँ यहाँ भयो। हामी अब यहाँ श्रीलङ्का हुँदै, बङ्गलादेशबाट श्रीलङ्का हुँदै अगाडि बढिरहेका छौँ। मान्छे त जताततै मान्छे मान्छे कति कति। अब यहाँबाट अगाडि जान्छौँ। यो चाहिँ श्रीलङ्का हो है साथीहरू।
कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सर्लक्कै कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले है। तपाईँ भएको देश, हामी आइपुग्यौँ कि पुगेनौँ। नेपालबाट हेर्ने साथीहरूको लागि चाहिँ नेपाल खोज्ने प्रयासमा छौँ, छ कि छैन थाहा छैन, छ भन्ने सुनेको तर भेटेको छैन। सानो स्पेस छ अरे भन्ने सुनेको थिएँ, खै अब छ कि छैन थाहा छैन। म युएई भित्रको युएईमा आइपुगेँ है। युएई भित्रको युएईमा पछाडि तपाईँले देखिरहेको ठाउँ चाहिँ युएई। यहाँ स्याट्टै आइपुगेँ म। के छ यहाँ हेरौँ। यिनले के बेच्दैछिन्, कति राम्री नानीले के बेच्दैछिन् थाहा छैन। के बेच्दैछिन् दाइ यिनले? युएईको अगाडि के बेच्दैछिन् थाहा छैन। यो चाहिँ युएई है, दुबईको ग्लोबल भिलेजमा छौँ हामी। ग्लोबल भिलेजभित्र युएई पनि रहेछ, ट्याक्कै युएई आइपुग्यौँ। हाम्रो दुबईबाट कतिको हेर्दै हुनुहुन्छ भिडियोहरू हेर्दै हुनुहुन्छ धेरैजनाले, अझै बढी थपिँदै जानुहुन्छ पक्कै पनि। हामी चाहिँ यो ग्लोबल भिलेज घुम्दै नै छौँ। साथीहरू चारजना थियौँ, दुईजना भयौँ। प्रवीण दाई चाहिँ अहिले चाहिँ हराउनु भएन। प्रवीण दाई नहराएपछि म पनि हराएको छैन। अरू कता जानुभयो थाहा छैन। के हो यो चाहिँ
के को फल यार, मिठो हुन्छ
चिज चाहिँ के हो यो? के को गेडा जस्तो लाग्यो कि होइन?
के हो यसको नाम चाहिँ मलाई थाहा
केही चिजको गेडा चाहिँ गेडा हो। यो चाहिँ पाकिस्तान है साथीहरू, पाकिस्तान कहाँ यहाँ हो र? यो चाहिँ पाकिस्तान, पाकिस्तानमा ओरिजिनल लेदर पाउँछ अरे। यहाँभित्र त लास्टै महँगो होला नि होइन?
छैन, महँगो छैन।
जाऊँ न, छिराउँ न एकचोटि हेरौँ। लेदरको ज्याकेट पाउँछ अरे यहाँ ओरिजिनल पाकिस्तानमा चाहिँ। हेरौँ के छ चहल पहल। पाकिस्तान छिर्यो है साथीहरू, हामी पाकिस्तान छिर्यो। दाइ पनि पाकिस्तान आइसक्नुभयो। भिजा बिना आइयो त पाकिस्तान हामी, भिजै चाहिएन होइन? हेलो हेलो भन्दैछन् भाइहरू। लेदरको यहाँ कपडा पाइन्छ अरे, के के पाइन्छ हेरौँ। यस्तै छ है अरू ठाउँमा। ए व्यापार चकाचक। के छ त पाकिस्तानभित्र? यता छैन, यता छ लेदर। के कति भन्छन् हेरौँ। नो प्रब्लम त हान्दैछन् साथीले। हो यहाँ पाउँछ होला हौ। त्यो ज्याकेट पाइन्छ भनेर आएको हो कि कस्तो पाइन्छ थाहा छैन।
जैकेट ओरिजिनल जिप्सी का
यो लेदर
पहन के देखो आप कैसा लग रहा है आपके। स्टाइलिश जैकेट है, टू टोन में बहुत प्यारा लगेगा आप पहनने में।
हाम्रो प्रवीण दाइले चेक गर्नुहुन्छ।
पहन लेंगे लुक है, निकालो उसको।
निकालो भाइ निकालो,
ये नया डिजाइन तो नहीं है।
ये लेटेस्ट है जिप्सी का, किसी के पास नहीं मिलेगा तुम्हारे को।
ए
चेक करो,
चेक गर पनि भन्छन् फेरि साथीहरू। साथीहरू फकाउन पनि सिपालु छन्।
इनमें 3-4 डिजाइन दिखाएगा आपको, जो नया है ना न्यू अराइवल में।
अब यहाँ के छ त, कस्तो छ त लेदरको ज्याकेट? ओए कलर फेरि ओरिजिनलमा कस्तो हुने कि है, अलि उडेको जस्तो कस्तो कस्तो हुने। हिरो त हिरो देखियो यार,
हाँ जबरदस्त स्टाइल है।
लगभग लगभग हिरो नै देखियो प्रवीण दाई। कि फिल्म खेल्ने हो? दयाहाङ राईले छोडेको एउटा फिल्म छ अरे कि हान्ने नि हो त?
ये देखो शीशा देखो,
सिसा अच्छा से बहुत ही अच्छा लग गया माशाल्लाह।
पॉकेट मार डालो। ये 10 साल भी अपनी जगह से नहीं लेगा, 10 साल।
10 साल। कितना है इसका प्राइस?
ये पड़ेगा आपको 220 का।
220।
220 का ओरिजिनल छालो पाकिस्तानी।
पाकिस्तानी छालो
और इधर सर्दी लगे तो आप हाई कर सकते हैं, बाइक वाइक पे जाते हैं ना आप।
ये थोड़ा डिजाइन दूसरा डिजाइन का दिखाओ ना यार। ये
ये डिजाइन और दिखा रहा हूँ, छोड़ दो।
220 भनेको लगभग पर्यो नेपाली 4400।
दिनु पर्दैन के
त्यो त बुझेँ कि लगभग 4400 पर्यो होइन नेपाली? कहाँ 44?
बढी पर्छ नि यार।
एक ये देखो भाई,
44 त 1000 पर्यो नि,
नै पर्दैन।
सलमान खान ने बिग बॉस में पहना, सेम बिग बॉस में पहना सलमान खान ने,
200को त ए होइन 8000 पर्यो, 8000 पर्यो। बिग बसमा सलमान खानले पहिरिएको अरे।
सेम गूगल करके चेक कर लो।
ओके कलरफुल कलरफुल चेक गर्ने कि यो सुहाएन बरु अघिको सुहाएको थियो।
ये देखो भाई, बहुत प्यारा जबरदस्त चीज।
यो कलरमा हेरौँ न।
पॉकेट मार डालो, पॉकेट मार डालो, चेक करो।
अब म हेर्छु यहाँ के छ भनेर।
साइज भी बेहतरीन है तुम्हारे को, बेहतरीन साइज।
स्टाइलिश ओरिजिनल छालो हो पाकिस्तान।
ओरिजिनल ल्यादर हुन्छ है, ओरिजिनल छाला।
हेर्नु न,
म हेर्छु है अब।
यो भाइले चेक करो।
भाई के चेक करें भाई, कैमरा उसको दो,
कैमरा आप लीजिए कैमरा एक बार, कैमरामैन बनिए आप, हम चेक करेंगे, देखेंगे पाकिस्तानी भाई के साथ कुछ तो बनता है।
कैमरा मैन। ये भाई
ए वो ऐसा तो अच्छा नहीं लगता है, छोटा भी हो गया
क्या बात कर रहे हैं, तो ज़बरदस्त लग रहा है। हाथ नीचे करो, परफेक्ट।
छोटा नहीं
हाँ
लेदर है प्योर,
छालो हो, बहुत ज़बरदस्त चीज़ है।
जबरदस्त माल है। ये येलो में ये दिखाइए तो
येलो भी मिल जाएगा। नहीं तुम्हारा तो ये हो गया ना,
कलर।
कौन सा है?
ये वाला बेहतरीन पीस है, छोड़ना नहीं इसको।
भाइ यो कहिलेकाहीँ कलर पनि लगाइदिउँ न, के फरक पर्छ त होइन भन्ने हो।
तपाईँले हेर्नु मनपर्छ?
हाँ
अलिक ठुलो भयो कि होइन?
यस्तो पाउँछ होला त।
ये पहनते थोड़ा ठुल्लो ही है, थोड़ा बैगी बैगी।
नहीं नहीं भाई, ये तो ज़्यादा ज़्यादा हुआ, ज़्यादा हुआ यार, ये तो बड़ा हुआ ये तो।
हम नेपाल में बैठे हो गया यार, पूरा नेपाल में।
ये अच्छा लग रहा था, एक ये पहनो,
अच्छा, एक दफा नेपाल में पैदा हो।
एक ये पहनो।
कौन?
ओ भाइ,
हाँ नेपाल में पैदा हुआ है।
बता भाई।
कहाँ पे भाई?
यस पेपर वो स्टिचिंग वाला पीस था ना
यो चाहिँ ठिक छ क्या, कस्तो छ
भाइ देखा न,
यो चाहिँ हेरौँ, देखाइए त एक बार देखें
हाँ बिल्कुल दिखाएंगे आपको।
यो है।
नर्मल ले
कितना है इसका प्राइस?
परफेक्ट साइज है, प्राइस कर देगा ना भाई।
भाई, इसका दे दो 225।
बाप रे,
लेदर है, अच्छा क्वालिटी का, एक दफा ले लो, 10 साल भी ख़राब नहीं होगा, ऐसा है।
कितना ज़्यादा है भाई।
ये
खराब हो गया तो हम नेपाल से यहाँ आ नहीं सकते, क्या
हाँ आ जाना,
दायरे के इधर आओ, दायरे का आओ,
करें?
ऐसा थोड़ी
हमारे पास पैदल आओ।
नेपाल से कैसे आए भाई? 1 लाख टिकट है भाई, अभी तो
भाई।
हम जैसे पाकिस्तान से पैदल आए तो
पैदल आ गए।
पैदल आ गए, हमने बोला हम जा रहे हैं भाई, हमने बोला
मैं तो वो समुद्र से आ गया था,
हम समझ रहे पैदल आया भाई, ज़मीन से
जा रहे
सी से आ गया है।
आया।
यो चाहिँ ठिक ठिक लाग्यो है हुन चाहिँ। कितना दे सकते हैं इसको?
कितनी भाई इसका दे दो 190।
उससे भी कम?
140। ये भाइ रेटै यही है
वो
चलो
यार।
पाकिस्तानी
चलो 180 दे दो।
हैं। 180।
का ज़्यादा हुआ भाई, बार्गेनिङ गर्छु म अहिले।
कितना करेगा तुम? चलो 150 दियो।
ये नहीं बढ़ा
150 मत बोलो भाइ यार, 140, 140 नै महँगो भयो क्या प्रवीण दाइ।
140 भाई बोले, हम 150 बोला। वाह ये लो भाई,
यो त
है महंगो क्या करो
ये लो।
ज़्यादा ज़्यादा हुआ यार, मिलाइए ना, थोड़ा मिलाइए ना यार।
अरे एक तुम्हारे को दे दिया सिर्फ, ये लो
मिला तो
मिला तो दिया।
आप
दिया
140, 140 कर दिया भाई को, बेहतरीन प्राइस।
ब्लॉग में मेरे पास पैसे नहीं है ना उतना
चलो जो 130 दे दो, चलो 10 कम और हमने
100 कमा
भाइ।
तुम्हें मोहब्बत कर दिया,
आपका भी बोली भगवान का नहीं, मेरा भी नहीं, 100
वो पहला किधर है? मैं जो पहना था
मैं मरवाएगा ये।
दीजिए।
100 में किधर आएगा लेदर का जैकेट नेपाल से?
नेपाल से आए हैं भाई टूरिस्ट में, सुनिए इधर इधर सुनिए, टूरिस्ट वीजा में नेपाल से आए घूमने के लिए, मेरे पास पैसे नहीं है, दीजिए फिर
यकीन मानो ये घर पे पहुंच गई। ये फर्स्ट वाला ये रहा। नहीं आप भाई बोल रहे पैसे तो आपसे ले लेंगे बाद में।
ये क्या है फिर होल हो गया।
ना।
ये नेचुरल है, ऐसे दूसरा पीस मिल जाएगा।
ये नेचुरल है, स्किन के अंदर।
ठीक ठीक भाई, एक ही नहीं है, है ना।
100 में नहीं है कॉस्ट भाई, बिल्कुल लेकिन कॉस्ट नहीं है ना भाई को, नुकसान थोड़ी है।
हम कैमरा ऑफ करेंगे, कैमरा ऑफ करेंगे उसके बाद नहीं देंगे, नहीं।
आप नुकसान नहीं देगा ना मेरे को, नुकसान है।
गिफ्ट भी हो सकता है ना भाई, कभी तो गिफ्ट दे भी सकते हैं, कभी तो गिफ्ट भी दे सकते हैं ना भाई।
गिफ्ट तो होता है लेकिन नुकसान होता है। यार बहुत महंगा स्टॉल है भाई, स्टॉल बहुत महंगा है हमारा। आप यकीन मानो सिर्फ आपको दे रहा हूँ, मैं आपके भाई की वजह से दे रहा हूँ।
ये
ये 130 दे दो, चलो
मेरे 100 देंगे, उससे ज़्यादा बात मत कीजिए क्योंकि मेरे पास इतने ही पैसे हैं।
100 नहीं होगा, कॉस्ट नहीं है मेरे पास, कॉस्ट नहीं है, कॉस्ट नहीं है।
फिर आएंगे तो फिर देंगे, फिर आएंगे
आप आइएगा लेकिन 100 कॉस्ट नहीं है,
हेलो, वो यूट्यूबर है यार, नेपाल से।
दूसरा दस यार कितने कितने आपको इतने छोड़ के आपसे आए।
नहीं ना। चलो 20 और दो, 20 और दो,
20 तो हम चाय पियेंगे भाई, ठीक है
लेना यार।
चलो।
ठीक है। नाराज है?
नहीं नाराज नहीं है, दो रोटी ज़्यादा खा लो।
नाराज नहीं है ना? नाम बोलिए,
बिलाल नाम है, बिलाल, बिलाल
हजुर
नाम बोलिए आप।
नाम है, आखिरी साल देख लो।
खाना खाओ।
ओके।
हेलो
चाहियो भन्यो नि त तिमीलाई फेरि यार, तिमीलाई चाहियो चाहियो भनेर मैले दिएको हो भने त म त हाल्नै थिएन, तिम्रो भाइलाई यहाँ
अरे अब बुढीले लाउँछिन् कि लाउनन् भन्ने नै डाउट हुन्छ कि, नत्र किनिदिन्थेँ म यो। कसो गरौँ होला त्यो
I change, I change, I change.
आउन पाएन भनेर फेरि मलाई हाल्नै थिएन।
दुईवटा छ, अब मैले किनेको लाउँछिन् कि लाउनन्, मनपर्छ कि पर्दैन थाहै छैन यार।
मलाई चाहिएको थियो 25 सय।
भाइ एक बार देखाइयो ब्ल्याक वाला देखाइए, एक बार देखेंगे।
कौन सा ब्लैक वाला? ओके I change,
मितालाई हेरिदिन्छु भनेको यो चाहिँ लार्जमा रहेछ, ठुलो हुन्छ जस्तो लाग्यो।
या only one change, the bigger one, the bigger one.
राम्रो चाहिँ कस्तो राम्रो लाग्यो कि, फरक यो ओरिजिनल ल्यादर अनि अलि फरक खालको।
This ये लो भाई, ये एक से छोटा है, ये छोटा सानो हो।
ए त्यो छोटा है, सानो हो, ऊ चाहिँ नेपालमा जन्मियो अरे, सानो हो भन्दैछ। यो केटोले हँसाउँछ फकाइ फकाइ। मैले खास अघि 225 भनेको थियो, 100मा लिइदिएँ लिन चाहिँ, 100 भनेको नि 4000 भयो।
भाई तुम्हारा ग्रे वाला ले ना आया तो वो चीज तो प्यार निकाल दिया।
कौन सा?
ये लो
ए ये तो अच्छा नहीं है ना भाई, ऐसा नहीं है ना।
यार, दिमाग खराब हो गया है सब चीजें। ये देखो
हाँ भाई ये अच्छा नहीं है ना, ये ऐसा चाहिए भाई।
सेम तो है ये।
कहाँ से सेम होगा भाई, देखिए तो यसका क्या है, यसका क्या है, ऐसे कहाँ से सेम होगा?
तस्वीर दिखाओ मैडम का, तुम छोड़ो।
अस्मितालाई लैदिन्छु भनेको, तर के हो भने उसलाई फेरि अब साइज हुँदै हुँदैन क्या, साइज
नहीं,
या एक ही और एक
मिल्दैन, मिलेन भने लाउँदिनँ नि, फालिदिन्छु अनि पैसा सकिन्छ।
ही।
यत्रोसम्म चाहिँ ठिक हुन्थ्यो कि जस्तो लाग्यो मलाई बरु। एकै छ भाइ
Don't worry.
आपके वो सिर के ऊपर का। लिन चाहिँ लिइदिएँ कि साथीहरू, यही हो। कस्तो देखियो थाहा छैन है, कस्तो देखियो थाहा छैन। हात काटेंगे तो और ज्यादा बडा होगा नि भाइ। प्रवीण दाईलाई टल्किन चाहिँ टल्कियो दाई टिलिक्कै।
चलो गया,
अलिकति हात चाहिँ ठुलो भयो जस्तो लाग्यो।
बॉडी सही है यार,
ज्यान ठिक छ, हात अलिकति
थोड़ा बड़ा हो गया, रुक जाओ।
हात ठुलो, हात बडा हो गया।
लेडीज का कौन सा निकाला तुमने?
निकाला तो था, अब कंफ्यूज हो गया, साइज मिलेगा नहीं मिलेगा।
नहीं भाई आराम से आएगा, मेरा तुमने तो फोटो देख लिया, मैं पक्का बताएगा सर।
नेपाल लेके जाएंगे उसके बाद साइज नहीं मिला तो क्या करेंगे भाई यार।
मेरा बात सुनो, मेरा बात सुनो, हम आपसे तस्वीर क्यों मांगा मैंने आपसे?
हाँ
तस्वीर इसीलिए मांगा तो मुझे तस्वीर दिखाओ, उसके हिसाब से दूंगा।
हाँ वो तो ठीक ही है,
यासिन
लेकिन उसको फिट में चाहेंगे, इसलिए कंफ्यूज हो गए हैं भाइ। त अनुभव बधाई। तपाईँले भाइ यो ज्याकेटलाई कति हाल्नुहुन्थ्यो ल भन्नु त?
मैले भने 150 तपाईँले गरेर मैले सहीमा पाएँ,
दाइले भयो 150 हाल्नुहुन्थ्यो अरे, मैले 100 भन्दा मरेर 140 त तपाईँले आफ्नै मुखले भन्नुभएको थियो होइन, मैले 100मा हानिदिएको लाजा भनेर। दाइले नि एउटा लिनुभयो, मैले नि एउटा लिएँ, ठिकै छ होइन।
सहीमा।
ल्यादर त ल्यादरै हुन्छ नि है,
लेदरै हो क्या, पाकिस्तानी लेदर हो अनि
पाकिस्तान ल्यादर, पाकिस्तान ल्यादर 100मा भनेको नेपाली 3800 3900 होइन, राम्रै हो नि त होइन त?
ठिक हो नि, पाउँदैन यतिमा कहाँ पाउँछ नेपालमा।
नेपालमा पाइँदैन ल्यादर, कहाँ पाइन्छ त? पाउँदैन नि। ठिकै छ, राम्रै भयो घुमफिर। अब हामी लाग्छौँ। त्यो पनि 50मा दिए भए त्यो ब्याग हानिदिन्थेँ मैले, मिले नि नमिले नि, बोके नि नबोके नि, दिउँ दिउँ त गरेको थियो, 60सम्म त दिन्थ्यो होला। लगभग लगभग घुमेर सरर दौडिएर भ्याइयो भनौँ न, भित्रभित्र पसेर त भ्याइएन, लगभग दौडेर भ्याइयो। तर साथीहरू हराए, भाग्य कता छ कुन्नि। हाम्रो मनोज दाई त बाहिर बस्छु भन्नुभएको थियो। अब हेरौँ, अब ल्यादरको ज्याकेट किनियो, ड्याममा लगाइयो। 225 भनेको ज्याकेट 100मा किनेँ मैले। बार्गेनिङ त बाहिर त जति पनि गर्न सकिन्छ नि त, नेपालभित्र चाहिँ अप्ठ्यारो लाग्छ, ए ठिकै छ नि त भन्ने लाग्छ। नेपाल बाहिर त फेरि खत्रै बार्गेनिङ गरिदिन्छौँ नि हामी। 225 भनेको थियो, 100मा हान्ने होला जा भनेर। अब दाइले, प्रवीण दाइले त 140 140 भन्नुभएको थियो सुरुमै, 140मा प्याट्टै दिएको थियो, 140मा नलिदिएको, मैले चाहिँ 100 भनिदिएको, दियो। अब लगभग लगभग सकियो। नेपाल चाहिँ भेटिएन, नेपाल खै छैन कि जस्तो लाग्यो, भएको भए त भेटिनु पर्ने, सबै ठाउँ हेरियो। कस्तो लाग्यो ग्लोबल भिलेज भन्नुहोस् है।